नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको कथा विदेशका श्रृङ्खला २ मा। आजको भिडियोमा पनि उच्च शिक्षा, वैदेशिक रोजगार साथसाथै विभिन्न कामका लागि विदेशमा रहनुभएका सम्पूर्ण नेपाली जनहरूलाई समर्पित गर्दै विदेशका कथाहरू लिएर आएको छु। आशा छ तपाईलाई आजका कथाहरू पनि मनपर्नेछन्। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। आजको लागि पहिलो कथा रहेको छ मेरै परिवार, छरछिमेक र साथीभाइ सर्कलबाट विदेशिनेको कथा। कथाकार डाक्टर नरेन्द्र लामिछाने। स्नातकोत्तर पढ्न भनेर चीन आएको पनि ठ्याक्कै 17 महिना पूरा भएछ। चीन आउने भनेर तयारी गर्दै गर्दा बुढी हजुरआमाले मेरी आमासँग सोध्दै हुनुहुन्थ्यो, बाबु उतै त बस्दैन होला? हजुरआमाको प्रश्न मेरो कानमा ठ्याक्कै ठोकियो। जवाफमा मैले हाँस्दै भने, 2 वर्षपछि बस्छु भने पनि त्यता बस्न पाउँदिन आमा, जसरी नै फर्कनै पर्छ। प्रश्न स्वाभाविक थियो, किनकि छिमेकका अधिकांश विदेशिएर फर्किएका छैनन्। हजुरआमाले टीका लगाइदिँदै भन्नुभयो, ल राम्रोसँग पढ्नु, स्वास्थ्यको ख्याल गर्नु, फोन गर्दै गर्नु, म बुढी भइसके, फर्केर आउँदा देख्न पाउँछु कि पाउँदिन? देख्न पाइन्छ नि आमा, हजुर पनि आफ्नो ख्याल गर्नु भन्दै म बिदा भएँ। मनमा कुरा अनेक खेल्दै थिए। पहिलो पटक विदेशको भूमि जाँदैछु, के हुने हो? नयाँ चिनिया भाषा गाह्रो हुन्छ रे, अंग्रेजी बोल्दै बोल्दैनन्, कतिको सहज होला? यस्तै यस्तै। एयरपोर्ट पुग्दा नपुग्दै एकजनाले मलाई पछाडिबाट कोट्यायो। फर्केर हेर्दा सँगै स्नातक पढेको साथी अस्ट्रेलिया जाँदै रहेछ, डिपेन्डेन्ट भिसामा। आफ्नो बारेमा बताइसकेपछि मैले उसलाई भने, यही जागिर राम्रो थियो होइन र? अनि तेरो त विदेश जाने मनसाय पनि थिएन, यहीँ केही गर्नुपर्छ भन्थिस्। उसले भन्यो, जागिर त ठिकै थियो, कोरोनापछि साउली नै राम्रो चलेन, डाक्टर साहेब बिरामी कम छन्, अब अलि औषधि पेल्नु पर्यो भने, नसक्ने भए ठिकै छ, छाड्नुहोस् पनि भने। त्यसको 1 महिनामा जागिर छाडियो। 5-7 महिना जति अन्यत्र जागिर खोजे, केही सिप नलागेपछि अस्ट्रेलियातिरै लाग्नुको विकल्प भएन। एयरपोर्टभरि अधिकांश हाम्रै उमेर समूहका मानिस घाँटीमा खादा माला, निधारमा रातो टीका लगाएर परिवार र साथीभाइसँग फोटो खिच्दै थिए। कोही श्रीमती त कोही प्रेमी प्रेमिकासँग अँगालो हाल्दै रुँदै थिए। यस्तै अनेक अनेक दृश्य देखिन्थ्यो। आफूलाई प्रश्न गरे, साँच्चीकै भविष्य हराएको नै हो नेपालमा? काम गरेर खाने वातावरण नै नभएको हो? पुल्चोक कलेजबाट इन्जिनियरिङमा स्नातक गर्नुभयो मेरो ठुलो दाई। 8 वर्ष अघि स्नातकोत्तरका लागि अमेरिका जानुभयो। त्यो बेला अवसर खोज्नुपर्छ भन्ने मानसिकता घर परिवार सबैको थियो। दाईले पढाइ सकेन साथ नेपाल फर्कने बताउनु भएको थियो। अहिले उहाँ उतै हुनुहुन्छ। मेरी दिदीले दक्षिण कोरियाबाट नर्सिङमा स्नातकोत्तर त भिनाजुले फार्मास्युटिकल साइन्समा विद्यावारिधि गरेर फर्कनुभयो, नेपालमै केही गर्नुपर्छ भन्ने सोचका साथ। तर यहाँ त्रिवीले दिदीको स्नातकोत्तरको इक्विभ्यालेन्स नै दियो, न त भिनाजुको जागिर र आफ्नो कामको सुनिश्चितता नै भयो। उहाँले नेपालमा रिसर्च सेन्टर खोलेर 4 वर्ष जति काम गर्ने कोसिस गर्नुभयो, तर सरकारी निकायबाट पटक पटक व्यवधान भएपछि सेन्टर नै बन्द गरेर अस्ट्रेलिया हानिनुभयो। उहाँहरूलाई किन देश छोड्नु पर्यो भनेर कसरी सोध्नु? सानो दाई भाउजू दुवै नेपालमा राम्रो बैंकमा काम गर्नुहुन्थ्यो। दाईको त बैंक म्यानेजर हुने समय पनि भएको थियो क्यारे। 2 वर्ष अगाडि दाईको बिहे हुँदा हाम्रो भलाकुसारी भएको थियो। उहाँ भन्दै हुनुहुन्थ्यो, जागिर छ पुगिहाल्छ, बैंकको जागिर भन्ने कुरा आजभन्दा भोलि, भोलिभन्दा पर्सि राम्रो हुँदै जाने हो। भाउजूको पनि बैंककै जागिर हो, नेपाल नै बसिन्छ। अहिले विदेशी नै निर्णय गर्नुभएको रहेछ। बैंकको क्षेत्रको पीडा झनै असहज पो रहेछ। भाइको विवाहमा म चीनमा थिएँ, उपस्थित हुन सकिन र एउटा भिडियो सन्देश पठाएको थिएँ। अब सबैको जस्तो विदेशी नै निर्णय नगर्नु, म 1 वर्षमा त फर्किने नै हो, मिलेर नेपालमै केही गर्नुपर्छ। अस्ति उसले फोन गर्यो, दाई अमेरिकाबाट पीएचडीका लागि स्कलरसिप आएको छ, अब भिसा आएपछि जाने तयारी गर्ने हो भन्दै फोन गर्दै थियो। मामाको छोरा, सानीमाको छोरा विदेश हानिसके। फुपूको छोराको तयारी चल्दैछ। भर्खर 11 सकेको मामाको छोराले अहिलेदेखि जीआरई तयारी गर्दै रहेछ। यी त मेरो परिवारभित्रको उदाहरण मात्र हुन्। यस्तो अवस्था हरेक परिवारमा देखिन्छ। सँगै पढेका 70% साथीहरू विदेश हानिसके, जो फर्केर नेपाल आउने छाँटकाँट देख्दैन। देशको मेरुदण्ड भनिने डाक्टर, इन्जिनियर, खेलाडी, व्यापारी सबै विदेश हानिसके। अझै बिहान बेलुकाको छाक टार्न खाडी तथा भारत जानेको कथा बेग्लै छ।
मलाई पनि विदेशमा हुने दाई, भाइ, दिदी र साथीहरूले विदेशिनका लागि प्रेरित नगरेको कहाँ हो र? त जस्तो मान्छे नेपालमा बसेर के काम? न भविष्य छ न केही। आउनु आउनु, बेलैमा आएको राम्रो। बुढाबुढीसँगै आए त मालामाल पैसा कमाइन्छ। त्यो फोहोरी राजनीति हेर्दै कति त्यहीँ बस्छन्। यहाँ आइस भने काम त गर्नुपर्छ, दुःख त छ, तर दुःखको फल मिल्छ। जे भने पनि भविष्य सुनिश्चित त छ। पहिला पहिला आश हुँदासम्म मैले पनि भन्ने गर्थे, तपाईहरू जस्तो योग्य व्यक्तिलाई नेपाल भित्र आएर काम गर्ने वातावरण बनाउनु पर्छ। आज नभए नि भोलि कसो राम्रो नहोला र। अहिले नै हतार गर्नुपर्ने छैन, राम्रो हुँदैछ। आजकल म सधैँ सोचमग्न र नाजवाफ हुन्छु। जवाफ फर्काउनु पनि कसरी? देशमा बस्ने हो भने रोजगारीको ग्यारेन्टी छैन, भविष्य अन्यल छ, विदेशी नै मन मान्दैन। अस्ति एउटा साथीलाई सोधे, त पढाइ सकेर फर्कन्छु भनेको मान्छे कहिले फर्किने? उसले भन्यो, फर्किने त भन्या हो, तर हेर्न नेपाल आएर स्थायी रूपमा न जागिर न तलब, यहाँको रहन सहनमा भिजिसके, अब त कसरी आइएला? के गर्ने गर्ने दुविधामा छु। दिन प्रतिदिन नेपाल छाट्ने संख्या बढ्दैछ। विदेश पलायन हुनेहरूको फर्किने तयारी छैन। तर पनि अस्ति एक अमुक मन्त्रीको अन्तर्वार्ता सुन्दै थिएँ। शिक्षा र स्वास्थ्यका लागि नेपाल छाट्नुपर्ने स्थिति छैन। रोजगार पनि देशमा सृजना गर्न सकिन्छ। बोल्नका लागि बोल्दिने तर काम नगर्ने यस्तै प्रवृत्तिले देश नै खाली हुँदै गएको भन्ने कुरा कहिले बुझ्ने हाम्रा मन्त्री तथा नेताहरूले? 3 महिना अघि एकजना बहालवाला युवा सांसदसँग अकस्मात भेट्ने अवसर प्राप्त भयो। कार्यक्रमको सिलसिलामा बेजिङ आएका उनलाई मैले सोधिहाले, यति नजिकको शक्तिशाली छिमेकी देशको छत्रछायामा हुँदा पनि किन हामी देशलाई निकास तथा विकास दिन सक्दैनौँ? उनले भने, देशको सांसद बनेर चीन आएपछि बुझ्दैछु हामी कति पछाडि रहेछौँ भन्ने। हामीले मान्दै आएको नेताले साँच्चै नै देशमा केही नगरेका रहेछन्। मैले सोधे, अब देश बन्छ त? हामी पढेर नेपाल नै बस्न पाइएला कि अरूले जस्तै विदेशी उपाय खोज्नुपर्ने हो? उनले काँधमा ढाप मार्दै भने, देशको स्थिति सहज छैन, धेरै परिवर्तनको खाँचो छ। हामी जस्ता युवा साँच्चैकै लागिरहेका छौँ, हामी बोलिरहेका छौँ, झकझकाइरहेका छौँ। आशा गरौँ छिट्टै हामीले सोचेको र चाहेको जस्तो देश बन्ला। त्यसो त अहिले मेरा चिनिया साथीहरू अमेरिका, युके जाने भनेर हुरुक्कै हुन्छन्। विश्वको नम्बर 1 देश हरेक कुरामा सुविधा सम्पन्न हुँदा त विदेशी नै मोह हुन्छ भने हाम्रो देशमा त यस्तो मोह जगाउने हजार कारण भेटिन्छन्, जुन सही कारण हुन्। मेरो एक छिमेकी दाई हुनुहुन्छ, एमबीबीएस सकेर एमडी गर्नुभयो, सरकारी हस्पिटलमा काम गर्नुहुन्छ, बाहिर निजीमा पनि राम्रो बिरामी हेर्नुहुन्छ, आम्दानी पनि राम्रै छ रे। तर अस्ति फोनमा कुरा गर्दै भन्नुहुन्थ्यो, विदेश नै जानुपर्छ कि उता भएका जुनियरले तपाईँका लागि त राम्रो छ यहाँ, यतै आउनु भन्छन्। मैले सोधेँ, अनि 11 तहको विशेषज्ञ डाक्टर भाउजू पनि स्वास्थ्य अधिकृत, कसरी विदेशी नै सोच्दै हुनुहुन्छ? उहाँ भन्नुहुन्छ, देशको स्थिति दिन प्रतिदिन खस्किँदैछ, सुध्रिने छाँट छैन, अझै डाक्टरले त कतिबेला कुटाई खान्छन्, भर छैन। यस्तो परिवेशमा म नगए पनि छोराछोरी त विदेश जान खोजिहाल्छन्। अहिले हामी गएर वातावरण बनायौँ भने छोराछोरीलाई सजिलो होला। म आश्चर्यमा परे। एकातर्फ छोराछोरीको 11-12 को पढाइ सकिने बित्तिकै विदेश पलायन हुने सोच, नेपालमा लगानी गर्न पैसा छैन भन्ने, तर छोराछोरीलाई अस्ट्रेलिया अमेरिका पठाउन हाँसी हाँसी खेतीयोग्य जग्गा बेचेर लगानी गर्ने बुबा आमा, देशमा पढाइको वातावरण र रोजगार सृजना भन्दा पनि स्कुल कलेज राजनीतिले ध्वस्त बनाउन र वैदेशिक श्रम स्वीकृति जति सक्दो धेरै खोल्न लागि पर्ने सरकार, सबैको भूमिका निहाल्दा लाग्छ देश छिट्टै नै खाली हुँदैछ। यो देशमा न कसैलाई बस्न मन छ, न कसैले कसैलाई बस्नका लागि प्रेरित नै गर्न सक्छ। त्यसैले लाग्छ यता देशमा केही गर्नुपर्छ भन्ने म र म जस्तै धेरै साथीहरूलाई कुनै देशले कुरी राख्या पो छ कि। कथा मेरै परिवार, छरछिमेक र साथीभाइ सर्कलबाट विदेशिनीको कथा, डाक्टर नरेन्द्र लामिछाने। लागौं आजको लागि अर्को कथातर्फ। कथाको शीर्षक रहेको छ सरोजको विदेश मोह। कथाकार गोपी मैनाली। हर हर गंगे हर हर सर्व जीवात्मा तर्पणम बाट सुरु भएको पण्डित बाको दिनचर्या कृष्णाय वासुदेवाय देवकी नन्द नाय च नन्दगोप कुमाराय गोविन्दाय नमो नममा टुङ्गिने गर्छ। निर नफाट्दै सुरु भएको दैनिकीले राति 9-10 बजेतिर मात्र विश्राम पाउँछ। पण्डित बा ईश्वरको पूजा मन्त्रोच्चारण गर्छन्। एक खुट्टा टेकेर सूर्यलाई अर्घ चढाउँछन्। सबै जीवात्मालाई पानी अर्पण गरी दैनिकी शुभारम्भ गर्छन्। यसले उनलाई शक्ति र सन्तोष दुवै दिएको छ। दुई तले खरले छाएको माटे घर निकै उज्यालो देखिन्छ।
गाह्रोमा 2 फिट जति रातो माटो, त्यसपछि आधा फिट जति पँधेलो र त्यसमाथि कमेरोले पोतेको घर कलाकारले कोरेको चित्रकारी जस्तै लाग्छ। डाँडाको थाप्लोमा रहेको घर पर्खालले घेरिएको छ। ढुङ्गा चिनिएको पर्खालमाथि बिछ्याइएको ठूलो झापरमा पूर्व फर्केर कण्ठाग्र मन्त्रोच्चारण खन्काउँदा छरछिमेक समेत पवित्र भएको महसुस गर्छन्। पण्डितनी गैरी कुवाबाट सखारै पानी ल्याएर खसमलाई स्नानको चाँजोपाँजो मिलाउँछिन्। यी काम सबै घाम झुल्किन अघि गरिसक्नुपर्छ। घाम झुल्केपछि पण्डित बाले घाँस काट्न खेतमा पानी पठाउन लाग्छन्। सामलको जोहो गर्ने काम पण्डितकै हुन्थ्यो। 3 कोस परसम्म जजमानी छन्। उनीहरूकोमा श्राद्ध, न्वारान, पूजापाठ, होम, कीर्तन गर्ने काम पनि पण्डित बाको। वाक्य सरर खोलेका, कर्मकाण्ड र पुराणमा प्रवीण थिए। टाढा टाढा जाँदा पण्डितको खानपिन मात्र बिग्रिँदैनथ्यो। गाईबस्तुले डाली घाँस पनि पर्याप्त पाउँदैनथे। पण्डितनी पनि पण्डित नआई अन्न खान्थेनन्। बामे सर्दादेखि नै सरोजले बुबाको पूजापाठ सुन्दै हेर्दै आएको थियो। कहिलेदेखि सुनेको हो भन्ने सम्झनामा सरोज छैन, तर बुबाको दैनिकीलाई निहाल्दै आएको छ। तोते बोलीमै सर्व जीवात्मा तर्पणम भन्ने जान्ने भएको छ। सुत्ने बेलाको स्त्रोत भन्ने उसले त्यति सुन्न पाएको छैन। अक्सर ऊ साँझैमा निदाइहाल्थ्यो। पण्डित एकलौटी छोरो सरोजलाई कर्मकाण्डमा मात्र सीमित राख्न चाहँदैनथे। कर्मकाण्ड र पूर्वीय दर्शनको जगमा अंग्रेजी भाषासहित आधुनिक शिक्षा दिने उनको चाहना थियो। छोरो आफ्नै जीवनकालमा सरकारी अड्डाको हाकिम भएको देख्न चाहन्थ्यो। दाहाल र देवकोटाका छोराहरू बिचारी र खरदारी भनेर मान कमाएका थिए। सरोज पनि त्यही बाटो हिँडोस्, अझ अब्बल बनोस् भन्ने रहर थियो। पण्डित दम्पति खुसी थिए। ससाना सफलतामा खुसी मान्ने आदत परेको थियो। कटेरोमा 2 गाई र 2 बाख्रा गरी खान पुग्ने पाखोबारी, करिसाबारीमा मौसम अनुसारका सागसब्जी र 10 मुरी धान फल्ने खेत। गहुँ आलु पनि धान खेतले दिन्छ। के चाहियो? थपक्क बलेको सरोज पाठशाला जाने भइसक्यो। पण्डित पण्डितनी सरोजका आँखाबाट संसार हेर्न चाहन्थे। सरोज हलहली बढ्दैछ। तोते बोली अब स्पष्ट भइसक्यो। डन्डीबियो र सुसेलीमा रमाउन थालिसकेको छ। सधैँ साथीको झुण्डमा हुन्छ। सबैले साथीको रानो भन्छन्। 7 कक्षामा पनि तेस्रो भयो। पण्डित पण्डितनीसँग सल्लाह गर्न थाल्छन्। भन त गोमा, सरोजलाई सहर पढ्न पठाएपछि हामी कसरी बस्ने? आमा भएकीले गोमा झनै भावुक हुन्छिन्। मलाई त नेपाल सेपाल पठाउन मन लागेको छैन। सरोज यहीँ पढ्छ। भानुभक्त मास्टर साहेब जस्तै स्कुलमा पढाउला। सरोजका बा जस्तै कर्मकाण्ड पनि गर्ला। किन नेपाल पठाउने? कुरा त ठिकै हो गोमा। कुवाका भ्यागुतो कुवामै भन्छन्। यो सिन्धुलीको खोजबाट अलि टाढा पुगोस्, जागिर पनि खाओस्, कीर्ति पनि फिजाओस् भनेका। पठाउन त मलाई पनि कहाँ मन छ र, तर के गर्ने? आफूले कोख र काख दिएको सन्तान आफैसँग रहनु जति आनन्द केमा आउँछ र सरोजका बा? तिमीले भनेको मनासिब हो। पढ्न र पेसाका लागि पठाउनु पर्छ, नत्र सरोज पनि यही खोलाको ब्याङ हुन्छ। उसको भविष्यको लागि मायाको बन्दी पनि बनाउनु भएन नि। म के भन्नु सरोजका बा, आफै जानिफकार हुनुहुन्छ, गाउँका अरूलाई सल्लाह दिनुहुन्छ। मैले त मायाको कुरा भनेकी, मनको कुरा मात्र बताएकी। सरोज पुलपुलिएर मातिएको छ। पण्डितको छोरालाई छरछिमेकले पनि त्यत्तिकै माया ओइराएका छन्। फलैच्यामा बसेर ट्वार्र ट्वार्र हुक्का तानिरहेका पण्डितले सरोजलाई आफूसँग बस्न संकेत गर्दै भने, बाबु तिम्रो पढाइ त्यति राम्रो छैन, कि नेपाल गएर पढ्छौ त? नेपालमा को छ बा हाम्रो? हाम्रा आफ्ना कोही छैनन् बाबु, चिनजान भएपछि त सबै आफ्नै हुन् नि। स्कुल यही सकेर कलेजको लागि त्यता गए भएन? जीवनमा पहिलो पटक पण्डितले सरोजसँग सल्लाह लिएका छन्। सरोजको सल्लाहबाट पण्डित बा केही मक्ख र केही दुविधामा छन्। सरोजले मनको कुरा भन्यो। साथी भनेपछि सरोज हुरुक्क हुन्छ। मोक्तान छोरी सानीमाया सरोजसँग कहिले छुट्टिन्न। विराट, नवराज, नारायण, शारदा, सीता, जनक, लक्ष्मी, गायत्री सबैका आँखाको नानी थियो सरोज। स्कुलले साथी निस्वार्थ हुन्छन्। कहिलेदेखि साथी बनेको पनि उनीहरूलाई थाहा हुँदैन। बुबाले सहर जाने कुरा गरेपछि सरोजका आँखाभरि यिनै साथीहरू नाचेका थिए। बाबाको दिन दिनको छोरालाई हाकिम बनाउने धोको सुन्दा सुन्दा सरोजको मनको एक कुनामा हाकिमले आसन जमाउन थालेको थियो। हाकिम भएर साँच्चीकै मान पाइन्छ भने किन हाकिम नबन्ने? एसएलसीको नतिजा आयो। सरोज तृतीय श्रेणीमा पास भएछ। पण्डित पण्डितनीलाई श्रेणीको के मतलब, छोरो पास भयो यतिकैमा खुसीको सीमा रहेन। फुरुङ्ग भनेका उनीहरू मन मस्तिष्कमा सपनाको पौलमा पौडिन थाले।
पण्डितको राजनैतिक सम्बन्ध पनि राम्रै थियो। गाउँ पञ्चायत, जिल्ला पञ्चायत, राष्ट्रिय पञ्चायतका सदस्यहरू सबैकोमा जजमानी गर्थे। गुरुले भनेको सकेजति नकाट्ने जजमानका धर्म। सानातिना काम जजमानले गरिदिइहाल्थे। पण्डितमा एउटा विश्वास छ, मैले भनेपछि राष्ट्रिय पञ्चायत सदस्यले सरोजलाई सानोतिनो जागिर खोजिदिइहाल्छन्। सरोज रत्नराज्य लक्ष्मी क्याम्पसको रात्रि सिफ्टमा आइएका लागि भर्ना भयो। राष्ट्रिय पञ्चायत सदस्यले गुरु दक्षिणा संस्थानमा सहायक जागिर बनाइदिए। बानेश्वरमा डेरा लिएर पढ्न थाल्यो। तर उसलाई गाउँका साथीहरूको सम्झनाले सताउन थालेको छ। सानी मायाको विषयमा त कविता पनि लेखेको छ। धुलीमाटी खेलदेखिको सम्झना कसरी भुलिन्थ्यो? सानी माया के गर्दी हो? सरोजका विषयमा कविता लेखेकी छ कि छैन? सहर आफ्नै तालमा छ। सहरले सरोजलाई माया गरेको छैन। काठमाडौँको वातावरण सिन्धुली जस्तो छैन। सरसङ्गत सबैसँग सतर्क हुनुपर्छ। पढाइमा सावधान बन। भाइको अहिले पढ्ने बेला हो। अफिसकी ममता दिदीले सल्लाह दिइन्। किन र दिदी, सरोज झसङ्ग हुन्छ। केही होइन भाइ, भनेकी मात्र। पहाडबाट आएका छौ, कलिला छौ, आमा बुबाको सपना होलान्, बहकेलाउ कि भनेर। ममता दिदी उसको अभिभावक नै बनेकी छन्। बुबालाई चिठी लेख्दा पनि उनको प्रशंसा गरेको छ। दिदी भनेपछि सरोज डराउने गर्छ। ममता दिदीको संकेत सहर बजारका लफङ्गा केटा र फेसनवाल धुतारू केटाहरूले फस्ल्याङ फुस्लुङ पार्लान् भन्ने थियो। पहाडका केटा सहरमा नभिजेसम्म सिधासादा हुन्छन्, छिट्टै अरूको विश्वास गर्छन् र ठगिन्छन् पनि। ममता दिदीले यस्ता धेरै सपनाहरू भत्किएको देखेकी छन्। कार्यालयका सबैलाई सम्झाउने गर्थिन्। सरोज पढ्ने कलेजको वातावरण पनि अजीबको छ। पूर्वतर्फ पद्मोदय हाई स्कुल, बोर्डिङबाट निकालिएका बिग्रेका विद्यार्थीहरू प्रायजसो यहीँ पढ्छन्। आवारा बनेर पुलमुनि बस्दै खोपी खैनेमा दिन बिताउँछन्। बगलको वाल्मीकि विद्यापीठ पूर्वीय दर्शनमा दन्किन्छ। रत्नराज्य क्याम्पस पढ्ने नपढ्ने सबै खाले विद्यार्थीको खानी हो। राजनीति गर्न फेल भएका अखिल, नेविसंघ, फेडरेसन र राष्ट्रवादी मण्डलका सदस्यहरू पनि त्यही छन्। माथिल्लो तलामा संगीतको राग घन्किन्छ। भुइँतलामा होहल्ला साथ पढाई। प्राध्यापकहरूले पढाउने कि अनुशासन सिकाउने। पश्चिम बगलमा ल क्याम्पस, राजनीतिको केन्द्र, त्यसपछि विश्वभाषा कलेज, त्यसभन्दा माथि राष्ट्रिय सभागृह, पञ्चभेला भइरहने ठाउँ। अलि पर शङ्करदेव क्याम्पस, पछिल्तिर बस पार्क। यहाँको वातावरणमा नेपाल र नेपालको राम्रो नराम्रो सबै भेटिन्छ। पञ्चायत विरुद्ध आन्दोलन जगाउन काङ्ग्रेस कम्युनिस्टहरू यहीँ आएर आगो फुक्छन्। सरोज केही कालो भए पनि हिस्सी परेको थियो। नरिवलको तेलमा कपाल लपक्क चम्काउँथ्यो। कालो सर्ट, सेतो पाइन्ट र टल्किने कालो चुच्चे जुत्ता, नाडीमा जापानी सिको घडी, पाकेटमा चिनिया कलम र हातमा कालो फेल्डर ब्यागले उसको व्यक्तित्व आकर्षक देखिन्थ्यो। अग्लो पनि थियो। कालो अनुहारमा सेतो दाँत र केही खोजेझैँ लाग्ने आँखाले उसको हिस्सी परेको व्यक्तित्वलाई थप आकर्षक बनाउँथ्यो। बिहान बानेश्वर खरीबोट डेरा अघि उभिएर चिया पिउँदै पत्रिका पढ्ने बानीले सरोजलाई आफ्नो इलाकामा सिन्धुले केटाका नामले चिनिएको थियो। दुई चारजनाको झुण्ड वरिपरिको बीचमा उसको उपस्थिति देखिन्थ्यो। हिन्दी फिल्म र पञ्चायत व्यवस्था विरुद्धका कुराहरू चियासँगै विषय हुन्थे। मिन भवन र बानेश्वर कलेज पढ्न जाने विद्यार्थीहरू आफ्नै उमेर समूहको व्यक्तित्वको नियमित गफसँग आँखा लगाउँदै हिँड्थे। विभा मैया तीमध्ये एक थिइन्। लामो कपाल, आफू जस्तै अग्ली, गहिरा आँखा, काली काली सलक्क परेकी, सधैँ मिन भवन क्याम्पसको पोसाकमा ठाटिएर हिँड्ने आफू जस्तै उमेर समूहकी विभामैयासँग सरोजको पनि आँखा जुधेका थिए। विभामैया सरोजलाई हावा केटाका रूपमा लिन्थिन्। कलेज उमेरको केटा सधैँ चिया र पत्रिकामा गौडामा रहनु लफङ्गा हावाकै पहिचान भएको उनको निष्कर्ष थियो। तर पटकौं एकै ठाउँमा आँखा ठोक्किन थालेपछि मन कस्तो कस्तो हुन थालेको थियो। केटी जिस्क्याउन त परै जाओस्, केटीसँग कुराकानी गर्न पनि निकै लजाउँथ्यो सरोज। कलेजमा मन, तृष्णा, शबनम रेखाले नरिवले जुल्फे भनेपछि उसको मुख एकाएक रातो हुन्थ्यो। सहरिया केटीहरूले मन पराउँछन् भन्ने त सरोजको कल्पनामा पनि थिएन। कलेज पढेर फर्किँदा पनि विभा मैयाका आँखा खरीबोट चिया चोकमा गहिरिन्थे। सरोज भने 9:30मा नै अफिस बसबाट बालाजु हिँडिसकेको हुन्थ्यो। बेलुकी कक्षा सकेर फर्कँदा 10 पनि बज्न सक्थ्यो। विभा मैया आँखाले उसलाई भेट्न भोलि बिहान पर्खनु पर्थ्यो। विभा मैया काठमाडौँकी रैथाने नेवारकी छोरी। बुबा आमा खेती किसानीमा रमाएका थिए। दाजुको किराना दोकान खुबै चलेको थियो। विभा भने परिवारको माया पाएर पुलपुलिएकी थिइन्। त्यसैले पढाइमा खासै ध्यान थिएन। पढे नपढेको सोध्ने पनि घरमा थिएनन्। सबै आफ्नै काममा व्यस्त थिए।
सरोज विभा मैयाको विषयमा त्यति जानकार थिएन। आफू चोकमा रहँदा सधैँ कलेज पोसाकमा देखिने एउटी हिस्सी परेकी केटी उसको नजर काट्दै जान्थे। त्यसबाहेक उसले केही बुझेको थिएन, बुझ्न जरुरी पनि थिएन। एक बिहान सरोज चिया पिएर हातमा पत्रिका च्याप्दै डेरातर्फ फर्कँदै थियो। हतारिएर हिँडेकी विभा मैयासँग सरोजका आँखा चार भए। विभा केही फरासिले थिइन्। मनमा आएको कुरा झट्ट भन्ने आँट पनि उनमा थियो। बोल्ने मौका खोजिरहेकी विभाले अनुरोधको शैलीमा प्याट्ट भनिहाले, त्रिवीले परीक्षा रुटिन दिएको छ रे, गोर्खापत्र हेरौँ न दाइ। सरोजले गोर्खापत्र त दियो, उसको हात लुलो भइसकेको थियो। विभाले भने पत्रिका हेर्ने बहानामा 2-3 मिनेटमै सरोजलाई पढिसकिन्। सरोजले पनि विभाबारे हल्का जानकारी लियो। त्यस दिनदेखि देखभेटमा बोलचाल हुन थाल्यो। बिहानमा बोलचालको बाटो बनाउन थाले। विभाप्रति सरोज पनि लहरिएको थियो। विभा त अलि बढी नै फरासिले थिइन्। लाएकी केटो इल्लमा पनि लागेको, नमिल्ने एकै जात थियो। मन नमिलेपछि जातको डोरी छिनेर नारी र पुरुष बाहेक अरू जात हुने पनि भएन। सरोजको विवाहप्रति जति आसक्त थियो, सानी मायालाई पनि भुल्न सकेको थिएन। एकसाथ विभा मैया र सानी मायाको आकृति उत्रिन थाले। विभा मैया भेटघाटमा संवाद लम्ब्याउन थालिन्। सरोजका सपनामा सानी मायाले पनि आसन जमाउन थालिन्। सपना विपना, विपना सपना, सानो माया विभा मैया। सिन्धुली खोज खरीबोट मनमस्तिष्कमा एकले अर्कोलाई लखेट्ने क्रममा बढ्दछ। विभा मैया र सरोजका मनभरि भुइँचालो थियो। जवान केटाकेटी सम्मोहनमा तानिएका थिए। सानी मैयासँगको सपना भने अव्यक्त सम्मोहन थियो। बिचरा सानी मायालाई सरोज बालसखा थियो। त्योभन्दा पर उसले न सोचेकी थिए न गाउँको परिवेशले सोच्ने ठाउँ नै दिएको थियो। समयले नपत्याउने गरी जीवन फेर्दो रहेछ। भएको त केही पनि होइन, तर उमेर, उमेर अनुसारको सोच, सोच अनुसारको स्वभाव फेरिँदै गएको छ। दुवै त्यत्तिकै खुसी छन्। खुसी हुने रमाउने कारण पनि आवश्यक थिएन। मनको भाव चेहरामा देखिन्थ्यो। बानेश्वर मिनभवन खरीबोटका सडक पेटीमा नजिकै हिँड्दा दुवैका अनुहारमा सधैँ मन्द मुस्कानका छाल देखिन्छ। उपस्थितिले मात्र ल्याएको खुसी। रेस्टुराँमा जाने पैसा सरोजसँग कहाँ छ र? चिया र चटपटेमै खुसी छन्। सरोज चियासँग क्रिम रोल बन खान्छ। विवाह चाहिँ पानीपुरी, चटपटे र ल्यासीपाउ। छेउछाउका चिया पसल र फुटपाथका चटपटे ठेला सबैले यो जोडीलाई चिनिसके। उनीहरूका मेनु बुझिसके। प्रेममा जति लट्ठिएर पनि कसैको चियो चर्चो नभएको अचम्मको अवसर उपलब्ध छ। सरोजका त काठमाडौँमा को छ र? अफिसकी ममता दिदीलाई पनि यी सबै कुरा थाहा छैन। विवाहका आमा बुबा दाजु आफ्नै धुनमा छन्। बेला बेलामा सुना मन लिनुहरू विवाहलाई जिस्काउँछन्। मायाजालमा परेर पढाइ चाहिँ नबिगारेस् नि। चम्पा थपिन्छे, सिन्धुलीको घाँस सेउला गर्न सक्लिस्? समयमै सोच है। पवन, राजु, रविहरू सरोजलाई एसएलसीको झटारो बजार्छन्। यस्ता शब्दबाट सरोज झन मस्त हुन्छ। आफूले राम्रै काम गरेछु कि भन्ने सोच्छ। बालाजु, रत्न पार्क, जाउलाखेल, रमाइलो मेलाका पार्कहरू विदाका मनोरञ्जन स्थल थिए। तर दुवैले कक्षा छाडेनन्। नछोडेर के भर? दुवैलाई आइएमा दुई दुई विषय लागिहाल्यो। विषय लागेपछि प्रेमलीलाले झनै विस्तारिन पायो। विषय पनि प्रेमले नै लगाएको हो नि। डेटिङमा चितलाङ कुलेखानी जाँदा ढुङ्गा चिनेर लभर्स चियर्स बनाएछन्। ढुङ्गामा अक्षर जत्तिकै नमेटिने प्रेमको प्रतिज्ञा गरेछन्। नारायणघाट दोलालघाटको बालुवामा प्रेम चिन्हभित्र विश बनाएछन्। सुन्दरीजल र ककनी त नजिकका प्रेम पार्क थिए। परीक्षाको असफलतालाई मायाले क्षतिपूर्ति गर्ने क्रम बढेको छ। सच्चा प्रेमीलाई प्रेमभन्दा ठूलो अर्को सफलता के हुन्थ्यो र? सरोजका धेरै साथी आइएमा नै अड्किएका थिए। आफ्नो जीवनको एक शैक्षिक सत्र गुमाएकोमा धेरैजसो साथीहरूमा महसुस पनि थिएन। सरोज विवाह भने प्रेम प्राथमिकताले पढाइलाई त्यति महत्व पाएन। सरोज विवाहको प्रेम तरङ्ग सिन्धुली खोजसम्म पुग्यो। सरोजले काठमाडौँकी नेवार्नी केटीलाई विवाह गर्दैछ भन्ने सुन्दा पण्डित पण्डितनीको मनमा 7.5 रेक्टरको भूकम्प गयो। विवाह मैयाका आमा बुबाले पनि सकेसम्म आफ्नै जातको ज्वाइँ चाहेका थिए। उनीहरूले छोरीलाई नसम्झाएका होइनन्, तर छोरीको खुसीका लागि उनीहरूले सम्झौता गर्न पुगे। सच्चा प्रेम जितेरै छाड्यो। पण्डितको परस्परमा छोराको प्रेममा परास्त भयो। विवाहका आमा बुबाले छोरीलाई 5 आना जग्गा अंश दिए। उनीहरूले आफ्नो सम्पत्तिलाई 3 अंश लगाएका थिए। दुःखले भुइँतले घर पनि ठडियो। विवाह पनि आफ्नै पढेको कलेजमा सहलेखापाल बनिन्। सरोजको आइए पनि क्लियर भयो। परिस्थिति एक एक गरी अनुकूल हुँदै आए। समयले थाहै नपाउने गरी सरोज विवाहको जीवनमा फेर्दै लग्यो। सरोजका मिल्ने साथीहरू विनय, हरिश अस्ट्रेलिया, युरोपतिर लागेपछि उसमा पनि विदेश मोह नजानिदो रूपमा झाँगिन थाल्यो। सानो जागिरदार भन्दा विदेशमा गरेर पैसा कमाउने लालसाले उसलाई धकेल्दै लगेको थियो।
सुरुमा विवाहले विदेशमा होइन, नेपालमै व्यवसाय गरेर धन कमाउने सुझाव दिएकी थिइन्। आफै खट्ने नेवारकी छोरी भएकाले व्यापारको सिप भएको उनको विश्वास थियो। तर सरोजको विदेश भूत बढ्दै गएको थियो। विवाहको पेटमा रहेको गर्भ पनि परिपक्व बन्दै गएको थियो। सरोज विदेश गए जन्मिने बच्चाको हेरचाह सहलेखापालको जागिर र उनको एक्लो जीवनले मात्र सम्भव नहुने उनलाई राम्ररी थाहा थियो। कि त पण्डित परिवारको गाउँले बुहारी भएर सिन्धुलीमा बस्न पर्यो वा माइतीमा बच्चा समेत रहनु पर्यो। दुवै विकल्प उनका लागि मान्य थिएनन्। अफिसबाट फर्केपछि सरोज विवाह बिदेशको विषयलाई लिएर दिनौजसो विवाद हुन थाल्यो। सरोज बिदेशको स्वर्णिम सपनाको कुरा सुनाउँथ्यो। विदेशमा डलर कमाएर काठमाडौँमा राम्रो महल बनाउने, टोयोटा जीप किन्ने, बच्चालाई रातो बङ्गलामा पढाएर उनीहरूको भविष्य बनाउने सुनाइरहन्थ्यो। भर्खर 20 पुगेकी विवाह मैया सरोजसँग प्रेम गरेर गल्ती पो गरेकी भनेर सोच्ने गर्थिन्। उनका मनमा अनेकन कुरा आउँथ्यो, तर गर्भमा रहेको बच्चाका कारण ती कुरामा ब्रेक लाग्थ्यो। बच्चा जन्मेपछि सरोज विवाहको जीवनमा छुट्टै रोशनी आयो। धेरै खुसी छन्। दुवैले आफ्नो भविष्यको चित्र बच्चा रञ्जनको चेहरामा हेर्छन्। तर रञ्जनलाई राम्रो भविष्य दिने विषयमा सरोज बेला बेलामा चिन्तित हुने गर्छ। सामान्य घर चल्ने जागिरले शिक्षा, स्वास्थ्य र मनोरञ्जन कसरी भ्याउने? विवाहका फरमाइस पनि कम छैनन्। रञ्जन जन्मेपछि सरोज कार्यालयमा छनै डेडिकेटेड भएर काम गर्न थाल्यो। उसको कामको हाकिमहरू प्रशंसा गर्थे। ममता दिदी प्रशंसामा उकेरा दिन्थिन्। मन्त्रीकी श्रीमती भएकोमा ममता दिदीको प्रशंसाले ठूलो अर्थ राख्थ्यो। सरोजले नियमित रूपमा अतिरिक्त सुविधा पाउन थाल्यो। जागिरको 5 वर्ष बितेपछि उसको प्रमोसन पनि भयो। अब सरोज सहायकबाट वरिष्ठ सहायक बन्यो। उता रञ्जन जन्मेको 2 वर्ष नबित्दै उसको भाइ निरञ्जन पनि जन्मियो। पण्डित बाले सिन्धुलीबाट मसिनो चामल, घिउ, दाल, बोडीहरू पठाइदिन्थे। तरकारीहरू अक्सर विवाहका आमा बुबाले पठाउँथे। घर थिँदै थियो। व्यवहार राम्रैसँग चल्थ्यो। सरोजको मनोविज्ञान भने फेरिँदै गएको छ। छोरो हाकिम भएको हेर्ने बुबाको सपना त पूरा भएन। सधैँभरि बुबाकै खेतीबाट पालिँदा पनि हिंताबोध थियो। यही बेला दुईजना साथी प्रहरी निरीक्षक भए, दुईजना शाखा अधिकृत, अर्को साथी राष्ट्र बैंकमा अधिकृत, अर्को साथी चलचित्रको नायक, अर्को साथी हास्य नेता। मिल्ने साथीहरूको प्रगतिको क्षतिपूर्ति विदेशमा गएर पैसा कमाएर देखाउने, त्यसपछि के व्यापार वा राजनीति गर्ने सपनाको थाक लगाउँदै जान थाल्यो। श्रीमान पुनः मन्त्री बनेपछि ममताले जागिर छाडिन्। अफिसमा सरोजलाई भर्ते गर्ने मानिस अब रहेन। दिनदिन सरोज विवाह विदेशकै विषयमा विवाद गर्थे। रञ्जनले तोते बोलीमा मध्यस्थता गरेपछि झगडा त्यस दिनका लागि शान्त हुन्थ्यो। खरीबोटमा बिहान बिहान चिया खाँदै पत्रिका पढ्ने बानी थिँदै थियो। अनेक थरी मानिस आउने चिया पसलमा विदेश रोजगारीको एजेन्ट रमेशसँग भेट भएपछि जर्मनीको प्रक्रिया अघि बढायो, जुन कुरा विवाहलाई थाहै थिएन। दुई बच्चाकी आमा, खाउलाउकी 22 वर्षे जवानी, सहलेखपालको जागिर आफू विदेश गएपछि विवाहले के गर्ने भन्ने सरोजले केही सोचेन। हरेक कुरालाई हलुका लिने बानीले उसले धोका खाँदै आएको छ, तर कहिल्यै चेत्दैन। सरोजले हेड असिस्टेन्टको जागिर अचानक राजीनामा दिएर आयो। राजीनामा दिएकोमा दुखी छैन, जर्मनीको भिसा लागेकोमा खुसी छ। उपदानको पैसाले एजेन्ट शुल्क र प्लेन टिकट पुगिहाल्यो। विवाहलाई सबै योजना बताएको छैन, बताउने साहस जुटाउन सकेको छैन। बेलुका सबै कुरा विवाहलाई बतायो। आफू अघिल्तिर तेर्सिएका अभिभाराहरूबाट आत्तिएकी विवाह रातभरि रोएर बसिन्। समाज, जिम्मेवारी, माइती, घर र बच्चाहरूका चित्र अघिल्तिर ल्याएर उनको मनमा एक तमास भयो। उनले चाहेर नै के गर्न सक्थिन् र जर्मनीमा गएर 2 वर्ष पैसा कमाउने, त्यसपछि फर्केर ठूलो व्यवसाय गर्ने योजनापछि विवाहले पनि मन बुझाइन्। बच्चा हेर्ने एकजना केटी सिन्धुलीबाटै मगाए। विवाह घरिघरि भक्का निन्छिन्। निरञ्जन हेरेर मात्र बस्छ। रञ्जन किन रोएको मम्मी भनी आँसु पुछिदिन्छ। बच्चाले नदेख्ने गरी रुने ठाउँ पनि छैन। देख्ने गरी रोएर बच्चाको मनस्थिति बिगार्नु कति। सरोज जर्मनी उड्यो। त्यो दिन विवाह मैयाको आँखामा अँध्यारो यसरी छायो कि त्यसलाई व्यक्त गर्ने शब्दै छैन। सरोजले केलोन सहरमा राम्रै काम पायो। मासिक रूपमा विवाहको खातामा पैसा आउन थाल्यो। समय समयमा कुराकानी भइरहन्थ्यो। परिस्थितिले मानिसलाई कहाँ कहाँ पुर्याउँछ कसलाई थाहा। सचेत मनले बताएका कुरा मात्र पनि पर्याप्त नहुँदो रहेछ। 24-25 की यौवनलाई अवचेतन मनले पनि कता धकेल्छ कता। जिम्मेवारी र माया एकातिर समयले थाहा पत्तै नभएतिर तानिरहेछ। फोनमा विवाह भक्कानिएर सरोजलाई सबै मन देखाउन खोज्छिन्, तर सक्दैनन्। सरोज भने विवाहको मन बुझ्न सक्दैन। विवाहलाई स्वप्न दोष हुन्छ। सपनामा खुसी भए पनि विपनामा भने रञ्जन र निरञ्जन दुईतिर राखेर सरोजको कल्पना गर्छिन्। सरोजलाई के भएको छ कुन्नी, टेलिपेथीले पनि उस्तै भएको हुँदो हो।
कार्यालयमा लेखा अधिकृत प्रवीण नजानिदो रूपमा विवाहसँग नजिकिएको छ। सरोज बाहिर गएको अवसरको फाइदा लिने कुत्सित भावना हुर्किएको छ। व्यक्तिगत कुरामा चासो राख्न थालेको छ। एक दिन त अचानक हक गरिहाल्यो। विवाह प्रतिक्रियाविहीन भइन्। कता कता अल्मलिए जस्तो। एकपटक उनीमा हात परेपछि त्यो क्रम सजिलै बढ्दै गयो। खाजा चियामा विवाह र प्रवीण साथै देखिन थाले। कलेजभरि चर्चा हुन थाल्यो। विवाह विद्यार्थीको फी बुझ्ने काम पनि बोल्न थालिन्। हाकिमले नै साथ दिएपछि काम नभए पनि कसले के भन्ने। दुवै विधामा डेटिङमा जान थाले। दुवैका पारिवारिक दायित्व छन्। त्यसको सीमा कति काट्नुहुन्छ हुन्न पनि सोच विचारमा नै छैन। तर जतिखेर पनि सरोज र उसँग गरिएका संवादका स्वप्निल सम्झना ताजा छन्। अर्को मनले प्रवीणको आलिङ्गन समयले मागेको छ, भनौं शरीरले मागेको छ। डरलाग्दो मायाको खेल बढ्दै गयो। विवाह घरमा एक्लै सोच्थिन्, आफूले सरोजमाथि अन्याय गरेकी छु, दुई निर्दोष बच्चामाथि अन्याय गरेकी छु, यो मेरो अपराध हो। चोखो माया उसको अनुपस्थितिमा देखिन्छ। अब प्रवीणका आग्रह नकार्न सक्ने अवस्थामा विवाह छैन। त्यसैले एक मनले सोचिन्, जागिर नै राजीनामा दिएर उसको नजरबाटै पर रहौं। सरोजले पठाएको पैसाले घर राम्ररी चलिहाल्छ। अर्को मन त्यहाँसम्म पुग्न दिँदैन। उल्टो सरोजलाई दोष दिन्छ। एउटी भरभराउँदै यौवनाको चाहना नबुझेर पैसा कमाउन गएको पुरुष, दायित्वले नारी मनोविज्ञान भुल्ने मानिस। मैले जे गरे परिस्थितिले गरे, सरोजको उपस्थितिमा त्यसो नगरे भइगयो नि। सरोजले जर्मनीबाट फोन गर्यो। झनै राम्रो काम पाएकोले कोलोनबाट डुजेलडोर्फ जान लागेको छु। तिमीलाई के चाहिन्छ म पठाइदिन्छु। 2 वर्ष धैर्य गर। विवाह नबोली सुनेर मात्र बसिन्। उनको मनको कुरा टेलिफोनले सरोजसम्म पुर्याउन सकेन। सरोजले शब्दहीनतालाई स्वीकृति सम्झियो। अर्को महिना जर्मनीबाट मिल्ने साथी हरिसँग सरोजले बच्चालाई खेलाउन, विवाहलाई श्रृङ्गार सामान, ओभरकोट आदि एक ब्याग पठाइदिएछ। विवाहले हरि सरले दिएको ब्याग एक तमासले हेरेर बसिन्। एक मनले ती सामान फालिदिन मन लाग्यो, तर फालिनन्। बच्चाहरू बाबाले पठाएको चक्लेट खाँदै खेलौनामा रमाउन थाले। विवाह हरिशलाई चिया दिँदै सरोजको हाल खबरको कुरा गर्न थालिन्। त्यति बेलासम्म हरिशले विवाहलाई राम्ररी पढिसकेको थियो। उसको चाहना र मनको माग बुझिसकेको थियो। म छु नि भाउजू, जे भन्नु परे पनि मलाई सरोजको साथी सम्झेर भन्नुहोला। भोजपुरको धनाढ्य अविवाहित केटो हरिश बिस्तारै विवाहको आउजाउ बढ्न थाल्यो। बच्चाहरू अङ्कल भन्ने आउन जान पनि सजिलो भयो। एक दिन विवाह एक्लै भएको बेलामा आएर लामो समय बस्यो। त्यस दिनदेखि विवाहसँग निकै नजिकिएको छ। विवाह पनि खुसी देखिएकी छ। सरोजको आवश्यकता प्रवीण हुँदै हरिशले पूरा गरिदिएपछि विवाहमा एक प्रकारको चहक आएको छ। मासिक रूपमा सरोजले पैसा पठाएको छ। अब सरोजप्रति आफूले अन्याय गरे कि भन्ने पनि छैन। सरोजले निमित्त फोन गरिरहेको छ, तर विवाह पहिलेको जस्तो निराशा देख्दैन। अब चित्त बुझाएकी होली भनी ऊ पनि खुसी छ। नेपाल आउने दिनको काउन्टडाउन गर्दैछ। उसले पठाएको पैसाले घरको तल्लो थप्न भनिरहेको छ। एक वर्षमा घरको तल्लो पनि थपिसक्ने योजना अनुरूप रात्रि सिफ्टमा पनि काम गरेर मरेर पैसा जम्मा गरेको छ। हरिशको चाहनामा विवाहले सहपालिकाको जागिर पनि छाडिन्। जागिरभन्दा पनि प्रवीणको चाहना पूरा गर्न नचाहेर कलेज छाड्ने निर्णयमा पुगेकी हुन्। हरिश विवाहलाई प्रवीणसँग नजिक भएको देख्न चाहँदैनथ्यो। जागिर पनि छाडेपछि फुक्कमफाल शैलीमा उनीहरू डेटिङमा रहन थाले। अर्को डरलाग्दो प्रेमको नाटक सुरु भयो। सरोज आउने दिन पनि आयो। हरिश नै बच्चा र विवाहलाई साथ विमानस्थलमा लिन पुग्यो। साथी भनेको यस्तो हुनुपर्छ भन्ने पहिचान छाड्यो। विवाहले पनि हरिश बाबु नभएको भए कति दुःख पर्थ्यो, उहाँले कति सहयोग गर्नुभयो भनी फुलबुट्टा भरिन्। सरोज घर पुग्यो, तर घरको तला थपिएको थिएन। जसङ्ग भयो, तर भर्खर भेटेकी विवाहलाई केही भन्न सकेन। बच्चाहरूको पढाइ र उपचारका लागि पैसा लागेको भनेपछि सरोजले पनि के भन्ने। दुवैको जागिर छैन। बच्चाको पढाइ र विवाहको सौन्दर्यका लागि खर्चिँदा उसले ल्याएको पैसा धेरै दिन धान्ने सम्भावना थिएन। बेलुका भएपछि रक्सीमा लट्ठिने सरोजको नराम्रो लत थियो। हरिश, नारायण र नवराजहरू पनि रक्सीमा नै सँगै मातिन्थे। विवाह मैयाको सल्लाहलाई सरोज ख्यालै गर्दैनथ्यो। बाबाको व्यवहारबाट बच्चाको भविष्य बिग्रेला कि भन्ने चिन्ताले विवाह भित्रभित्रै जलेकी थिइन्। सरोज आएपछि विवाह हरिसँग हिजोको तटस्थ देखिन्थिन्। सचेत मन र शारीरिक आवश्यकताका स्पष्ट सीमाङ्कनले विवाहलाई आदर्श नारी भन्न सकिने आधार दिन्थ्यो। पण्डित बालाई भने उसले पुरै भुलेको थियो। छोरो विदेशबाट आएको सुनेपछि पण्डित बा पण्डित निषाद काठमाडौँ आए। आफ्ना सपना छोराको चेहरामा खोज्ने प्रयासमा सरोजलाई नियालिरहे। गहभरि आँसु चिपाए र भक्कानिए पनि। छोरोको ताल देखेर उनीहरूको मन रहेन। दोस्रो दिन नै मनभरि बहलिएर सिन्धुली फर्के। बुढेसकालको सपना भत्ताभुङ्ग भएकोमा ईश्वरलाई के गरिस् भन्दै कर्मकाण्ड र पूजापाठमा लीन भए। सरोजलाई काठमाडौँ नपठाई कर्मकाण्डमा नै सीमित राखेको भए, एसएलसी पछि गाउँकै स्कुलमा शिक्षक बनेको भए, जस्ता छुटेका विकल्पहरू बिम्बहरू मनमा ल्याउँदै सकि नसकी उब्जाएको चामल, दाल र घिउ काठमाडौँ पठाउँदै रहे। उनीहरूले आफ्नै कर्म र नियतिलाई दोष दिए। भन त गोमा, हामीले कसैको कुभलो पनि गरेका छैनौं। दान दक्षिणा लिँदा पनि जे जति पायो हात थाप्ने गरेका छौं। ईश्वरको पूजामा जीवन गइसक्यो, बाबु किन बिग्रेको होला? गोमा सरोजका बाको अनुहार हेरेर मात्र बसिन्, बोल्न सकिनन्। सुबुद्धि आउँछ कि उसका दिन फिर्छन् कि? शान्ति स्वस्ति गर्नु पर्यो, यज्ञ पनि लगाउनु पर्यो। धर्म गर्दा के बिग्रिन्छ र? हुन्छ नि। गोमाका मुखबाट यसभन्दा बढी शब्द निस्केन। पण्डित पण्डितनी ज्योतिष बाजेकोमा चिना लिएर गए। ग्रहदशा बिग्रेको, भर्खरै 7.5 लागेकोले आउने वर्षहरू झनै बिग्रिने सम्भावना ज्योतिष बाजेले बताइदिए। विवाहले दुवै बच्चालाई नजिकैको आवासीय विद्यालयमा भर्ना गरिन्। रञ्जन र निरञ्जन पढ्नमा निकै तेज थिए। रञ्जन आफ्नो कक्षाको प्रथम छात्र भएकोले पढाइ शुल्क तिर्न पर्दैन थियो। यसैबीच हरिशलाई अमेरिकाको डिभी पर्यो। केही महिनापछि आवासीय भिसामा ऊ अमेरिका जाँदै थियो। सरोजले हरिशलाई कसै गरी आफूलाई अमेरिका जाने जुक्ति बताउन भन्यो। त्यो सम्भव थिएन। उसले एउटा उपाय बतायो। आफूले विवाह मैयालाई बनावटी श्रीमतीका रूपमा अमेरिका लैजाने, केही समयपछि आफूसँग कागजी सम्बन्ध विच्छेद गरी डिपार्टमेन्ट बच्चालाई बोलाउने र पछि सरोजलाई अमेरिका जाने बाटो मिलाउने। सरोजले एक मिनेट नसोची स्वीकृति दियो। कुनै कुरा नसोची भावनामा बहकिने उसको बानी यहाँ पनि देखियो। सरोज जर्मनीमा रहँदा सरोजले डिभी भर्दा नै विवाह मैयालाई श्रीमती उल्लेख गरेको रहेछ, तर बच्चाको नाम भने त्यहाँ उल्लेख थिएन। सोझो र साथी भनेपछि भुतुक्कै हुने श्रीमतीका लागि मर्न तयार सरोज हरिशको योजनाबद्ध षड्यन्त्रमा शङ्कासम्म थिएन। सरोजले विवाहलाई हरिश र आफ्नो योजना बताएपछि एकपटक बनावटी रूपमा भए पनि विवाह नजिकै जङ्गिन्। तिमीलाई अङ्गालोभरिकी श्रीमती छाडेर जर्मनी बस्न त लाज लागेन लागेन, आफ्नै श्रीमती अरूको बनाएर पठाउन लाज लाग्दैन? परिस्थितिले मलाई उसैको श्रीमती बनायो भने पण्डितको छोरो भन्छौ, यस्ता लाछी पनि लोग्ने हुन्छन्? छि। सरोजले केही दिन फकायो। विवाहले पनि केही दिन राम्रै अभिनय गरिन्। अन्तत योजना पारित भयो। हरिश र विवाहलाई सरोज र बच्चाहरूले त्रिभुवन विमानस्थलमा विदा गरे। भोलिपल्टबाट सरोज सधैँ रक्सीको नशामा डुब्न थाल्यो। बच्चाहरू आवासीय विद्यालयमा रहेकाले घर सुनसान नै हुने भयो। अमेरिकाबाट विवाहले आफूहरू सकुशल आइपुगेको र केही दिन हरिशको नातेदारको पाहुना बन्ने र अन्यत्र सिफ्ट हुने बताइन्। त्यहाँबाट सरेपछि छुट्टै आवास लिई काम गर्न सरोजले भनेको थियो, तर ती कुराहरू त्यतिकै मतलबी रहे। विवाहको दिनचर्या बदलियो। कानुनी श्रीमान श्रीमती साँच्चीकैमा बदलिन के बाँकी थियो र? डकुमेन्टले भनेकै थियो। नेपालमा लुकीछिपी श्रीमान श्रीमती बनेकै थिए। सात समुद्र पारी परिस्थितिले पनि श्रीमान श्रीमती बनाउँदै लग्यो। कहिले मियामी बीच, कहिले हवाईको रक गार्डन, कहिले लस एन्जलस विवाह मैयाको माया मनाउने ठाउँ भए। बालाजु ककनी कुलेखानीका प्रेम लीलाहरू यिनै स्थानले विस्थापित गरेका थिए। प्रेमका पात्र र परिवेश बदलिसकेकी थिइन्। अमेरिकी नेपाली समुदायमा पनि यो जोडी निकै सक्रिय थियो। बच्चा र सरोजलाई आक्याल झुकल आउने फोन पनि 7-8 महिनापछि बन्द भयो। यताबाट सरोजले फोन गर्न पनि फोन र ठेगाना परिवर्तनपछि सम्भव भएन। सरोज भौतारिएर यता त्यता रलिन थाल्यो। सधैँभरि रक्सीमा मातेर कहिले खरीबोट, कहिले नवराजको घर, कहिले नारायणकोमा बरालिन थाल्यो। साथीहरूले पनि कति दिन माया गर्ने। यसै पनि उसको साथी र नाता सर्कल काठमाडौँमा कम थियो। रक्सीमा मातिने कुनै पेसा नभएको लफङ्गालाई कसले मन पराउने? रक्सीको नशामा एक दिन घरको ढोका पनि बन्द नगरी हिँडेछ। बेलुका फर्किँदा टिभी, भाँडाबर्तन र एउटा थोत्रो माउन्टेन बाइक पनि चोरले लगिदिएछ। परिस्थिति एकसाथ प्रतिकूल हुँदै आए। ससुरालीले पनि घृणा गर्न थाले। बुबा आमालाई भुलिसकेको थियो। छिमेकी सरोज भनेपछि उपहास गर्थे। खरीबोटको त्यही चिया पसललाई विवाह सम्झी बिहान चियाबाट दिन सुरु गर्दै बेलुका ड्राइभरहरूसँग लोकल रक्सीमा लट्ठिन्थ्यो। कलेज अफिसका साथीसँग पनि झर्केर बोल्थ्यो, पैसा माग्थ्यो। एक दुईचोटि त केही पैसा सबैले दिए। सधैँ मागेपछि सबैले बाटो छल्न थाले। बाटोमा एक्लै बरबराउँथ्यो, विवाहले भिसा पठाइदिएपछि म यिनलाई देखाइदिन्छु। सबै स्वार्थी, साथी नाता सबै स्वार्थी। मेरी विवाह। सरोजको हाल ममता दिदीलाई थाहा भएछ। आफै आएर फेरि सम्झाइन्, मैले भनेको तिमीले मानेनौ। बिएसम्म पास गरेर त्यही बसेको भए तिम्रा भेना फेरि मन्त्री भएका छन्। अहिले पनि केही बिग्रेको छैन, एउटा जागिर खोजौला। विवाहले अब नेटो काटी, पाएको जीवनलाई खेर फाल्नुहुन्न। हरेक गल्तीबाट शिक्षा ल्याऊ, दुःखलाई शक्ति मान, धोकालाई अवसर मान, पुरुषले हिम्मत हार्नुहुन्न। सरोज घोसे मुन्टो लगाएर सुनिरह्यो। कुनै प्रतिक्रिया दिने उत्साह थियो न चाहना नै। सरोजका दिन दशा बिग्रदै गयो। नियतिले यसरी धोका दियो। अघिल्तिरका सबै बाटोहरू यति अँध्यारा भए कि कुनै गन्तव्य बाँकी थिएन। जति सोच्थ्यो अत्यास मात्र महसुस गर्थ्यो। आफैप्रति विश्वास गुमाउँदै थियो। प्रत्येक बिहानी अर्को अत्यासको सुरुवात हुन्थ्यो। स्कुलको शुल्क नतिरेकोमा अन्तिम चेतावनी पत्र आयो। सधैँ प्रथम स्थान लिने निरञ्जन पनि सामान्य उत्तीर्णमा झर्न पुग्यो। सबैका आमा बुबा शनिबार खाना खेलौना लिएर विद्यालय जान्थे। रञ्जन र निरञ्जन बाटो मात्र हेरिरहन्थे। उनीहरूको अनुहारमा वितृष्णा थियो। डिप्रेसनमा जाँदै थिए। 50 लाख जाने घर 5 लाखमा धितो राखेर ऋण लियो। दुवै बच्चाको एक वर्षको शुल्क भुक्तान गरिदियो। बच्चालाई मिठा खाजा र खेलौनाहरू किनेर लगिदियो। स्कुलको चोरमा दुवै बच्चालाई दुईतिर राखेर खेलायो। बाबा यस्तो नबिग्रिनु भन्ने शिक्षा पनि दियो। मम्मीले फोन समेत नगरेको पनि बतायो। सायद मम्मी बिरामी भई होली, चिन्ता नलेऊ भनेर सुमसुमायो र बिदा भयो। अमेरिकाबाट दशैं मानेर फर्केका सासू ससुरा मार्फत विवाहले चिठी लेखेकी रहेछन्। सरोज, तिमी आफ्नो अर्को सुरुवात गर। नियतिले तिमीलाई स्वीकार्ने अवस्थामा रहेन। बच्चाहरूको ख्याल गर। म हरिशको साँच्चै श्रीमती बने। बाबु जन्मेको 5 महिना जति भयो। हामी केटी मानिसका लागि एउटा पुरुष आधार चाहिने रहेछ। त्यो आधार पहिला तिमी थियौ, अब हरिश बन्यो। मलाई धोकेबाज नमान, बिदा। आज सरोज बेसरी खुसी भएको हो कि होस गुमाएको हो, केही भन्न सकिने अवस्थामा छैन। राति ढोका थुनेपछि विवाह तिमीले के गरेकी, म विश्वास गर्न सक्दिन चिच्याएको छिमेकीले सुनेका थिए। राति सुतेको सरोज फेरि कहिले निस्केन। कथा सरोजको विदेश मोह। कथाकार गोपी मैनाली। यो कथा मैले साहित्यपोस्ट.com बाट साभार गरेको हुँ। तपाईलाई आजका कथाहरू के कस्ता लागे कृपया कमेन्टमा उल्लेख गर्नुहोला। भोलिको भिडियोमा कथा विदेशका श्रृङ्खला 3 लिएर आउनेछु भन्दै लागौं हिजोको भिडियोमा सोधिएको गाउँ खाने कथातर्फ। हिजोको भिडियोमा सोधिएको गाउँ खाने कथा रहेको थियो नाङ्लाभरि सुपारी शीतल शान्त व्यापारी के हो, र यसको सही उत्तर हो चन्द्रमा र तारा। अब लागौं आजको गाउँ खाने कथातर्फ। आजको लागि गाउँ खाने कथा रहेको छ सुरिलो रुखमा सिनका जत्रा पात के हो। प्रश्न एकपटक फेरि, सुरिलो रुखमा सिनका जत्रा पात के हो? यस प्रश्नको उत्तर तपाईलाई थाहा भए कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै लागौं हिजोको भिडियोमा कमेन्ट गर्नुहुने दर्शक श्रोताज्यूको नाम अनि कमेन्ट वाचनतर्फ। थुलुङ नरज्यू लेख्नुहुन्छ, कथाले विदेशीका धेरै परदेशीहरूको वास्तविकता बोलेको छ, साँच्चै मन छोयो भन्नुहुन्छ, धन्यवाद। त्यसैगरी माया श्रेष्ठज्यू लेख्नुहुन्छ, नमस्कार जोजोलपा आदरणीय जमिन सर, साह्रै राम्रो मन छुने कथाहरू भन्नुहुन्छ, धन्यवाद। अर्जुन विशीज्यू लेख्नुहुन्छ, नमस्कार, आजको कथाहरू धेरै राम्रा छन् सर, मन छोयो धेरै अनि मिठो वाचनको लागि धेरै धेरै धन्यवाद भन्नुहुन्छ, धन्यवाद। दिपेन्द्र मगरज्यूले पनि कमेन्ट गर्नुहुन्छ। मिस्टर SKYR ज्यू लेख्नुहुन्छ, नाइस कथा दाई हजुर भन्नुहुन्छ। भावना केसीज्यू लेख्नुहुन्छ, नमस्ते दादा, धेरै राम्रो कथा, मन छोयो, कथाको आन्सर चाहिँ आएन मलाई त भन्नुहुन्छ, धन्यवाद। त्यसैगरी कमल भूषालज्यू लेख्नुहुन्छ, मलाई हजुरले एउटा विदेश जाने रहरको राम्रो कथा सेन्ड गर्न मन थियो भन्नुहुन्छ। अवश्य पनि तपाईले मलाई merokatha204@gmail.com मा मेल गर्न सक्नुहुनेछ, म वाचन गर्नेछु। त्यसैगरी युजर UNज्यू लेख्नुहुन्छ, नमस्ते सर, नमस्कार। त्यसैगरी जानुका अधिकारीज्यू लेख्नुहुन्छ, गाउँ खाने कथाको उत्तर आकाशको जुनतारा हो कि सर भन्नुहुन्छ, सही उत्तर। योङहाङज्यू लेख्नुहुन्छ, आज किन ढिलो भन्नुहुन्छ, म कुनै कुनै बेला व्यस्त भएको कारणले ढिलो अपलोड हुन सक्छ, त्यसमा क्षमा प्रार्थी छु। त्यसैगरी कमल भूषालज्यू लेख्नुहुन्छ, मेरो एउटा साथीको कथा थियो भन्नुहुन्छ, अवश्य पनि तपाईले मलाई मेल गर्न सक्नुहुनेछ। युजर टिजीज्यू लेख्नुहुन्छ, जुन तारा हो कि सही उत्तर। त्यसैगरी आइएमई हाङज्यू लेख्नुहुन्छ, साह्रै राम्रो लाग्यो र दिपेन्द्र मगरज्यूले कमेन्ट गर्नुहुन्छ। कमेन्ट गरिदिनु भएकोमा सम्पूर्ण दर्शक श्रोताज्यूलाई धेरै धेरै धन्यवादका साथ भोलिको भिडियोमा कथा विदेशको श्रृङ्खला 3 लिएर अवश्य पनि आउनेछु भन्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।